ल यो चाहिँ लालिगुरास नगरपालिका वडा नम्बर 4 चम्फुला जाने बाटो हो। यो चाहिँ चोलुङ पार्क र चम्फुलाको बिचमा पर्छ यो बाटो चाहिँ है, हाम्रो स्कुल जाने बाटो हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ एकजना हाम्रो जितबहादुर गुरुङ भन्ने बाजेको घर छ। यहाँ चाहिँ उहाँको धेरै क्षति भएको छ। मानवीय क्षति नभए पनि उहाँको गाई बाख्रा गोठ घर सबै पुरिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अझै पनि पहिरो धस्कि नै रहेको छ। यो चाहिँ 4-5 दिनको अविरल वर्षाले चाहिँ यस्तो क्षति पुर्याएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो तल देखेको घर हो। यहाँ घरदेखि यतापट्टि चाहिँ गोठहरू थियो उहाँको। त्यहाँ चाहिँ दुईवटा गाई बाख्राहरू सबै गोठसँग यहाँभित्र पुरिएको छ। एकदमै दुःखद घटना भएको छ उहाँको चाहिँ होइन। ल हेर्नुहोस्, यो चाहिँ बाटो हो, पुरै बाटो पुरेर घरसम्म बगेको छ। अझै पनि यहाँ चाहिँ पहिरो रोकिएको छैन है, कालो पानी लतत बगिरहेको छ। यहाँ चाहिँ बस्न एकदमै डेन्जर छ। ल हेर्नु है, अब यता अगाडि पनि हेर्नुहोस्, हामी चाहिँ देखाउँदै जानेछौँ। यहाँदेखि उता पनि अझै 27-28 ठाउँ चाहिँ यसरी नै भत्किएको अवस्था छ भन्ने सुनिन्छ। तर हामी चाहिँ एउटा आँटले महिलाहरू चाहिँ जय नारी भन्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ है।
यो माथिको सबै भिरहरू ढल्किरहेको छ, हेर्नु त रुखहरू नि।
यो अगाडि सबै पहिरो नै पहिरो धस्किरहेको छ।
ल हेर्नु त, हामी स्कुल जाने बाटो त पुरै ढल्किरहेको छ सबै। यो माथिको अब यस्तै एक हप्ता चाहिँ पर्नु भने यहाँ केही नरहने रहेछ नि त। आनन्दै हुन्छ होला हौ। आम्मामा। डियर गीतु
डरै पर्दैन, ढुङ्गै ढुङ्गासम्म
हैट रेखा हो,
बाइक यही बाटो लगेछ र अलिक बाटो भएको यस्तो बाटो त कसरी भएको? हेर्नु न बाइक यहाँ।
अघिको मान्छेले हो।
होइन, ठेल्ता पारेर पुलिसको
ए कि बिजुलीको गाडी लग्यो भन्छ नि।
चप्पल लाउनेहरूलाई फाइदा छ।
हजुर। ला
अब के गर्नु?
के गर्नु अब?
हो रहेछ है दिदी।
ओए ला कसरी जानु?
त्यो केटाहरूसँग चाहिँ कसरी चढ्यो त हौ?
ला अब एकछिन रोकौँ ल, अनि मात्रै जाउँ ल। अबुई
सकिँदैन क्या है।
ला
झर्दैछ त नि, बग्दैछ। अन्त माटो त झर्
भर्खरै पो गयो क्या हो? के गर्नु अब?
यस्तैमा हामी पनि तरेको क्या, यहाँबाट लडेर त।
अब बाटो हेरेर बस्यो होइन त।
कहाँबाट टेकेको ठाउँै छैन त।
यो झर्दैछ क्या
यो फेरि झरेछ क्या अहिले भर्खर।
के गर्ने हौ?
त्यो भाइहरूले टेकेको भए ठाउँ छैन।
ऊ त्यहाँनिर डोक छ, ऊ त्यहाँनिर यो ढुङ्गा छ नि, त्यहाँनिर चाहिँ डोक छ।
ला
लु आमा, लाग्यो चप्पल फुकालु।
ल तपाईँ लाग्यो त।
चप्पल
मै लाग्छु। ल दिदी, के हुँदैन हौ।
बाटो नडराउनु, एकछिनै त बिचरा।
लु नडराउनु नडराउनु, दिन आएकै छ भने मात्रै हो।
एकजना छिन
ल गाइजहरू, हामी चाहिँ स्कुलबाट आउँदै गरेको होइन। अब ए मिस झर्दैछ माथिदेखि। ओ झऱ्यो है।
सानो हो त्यो। छ्या हौ दिदी।
लास्ट टाइममा हामी रहन्छौँ है दुईजना। ल त्यो लाठी चाहिँ फालिदिनु ल यता हामीलाई।
अनि
कत्रो भिड छ नि, राम राम।
जानुभयो दिदी त।
जानु जानु ल, जानु जानु, तपाईँहरू कट्न नि, हामी आउँछौँ। ल हाम्रो म्याडमहरू चाहिँ यहाँ चढ्दै हुनुहुन्छ बाटोमा। मलाई त थरथर, म चाहिँ थरथर कामिसकेँ।
लु दिदी नजानु, लु भयो नजाऊ,
मलाई त बित्तिकै डर लागेको छ।
आउनु।
अब कहाँ जानु?
म त उकालो जाने, म त जाँदिनँ।
ओए म चाहिँ एकचोटि यता ट्राई गर्छु ल म पनि।
अरे कस्तो आउँदिनँ म त तपाईँहरू।
एकछिन। ओए
यो भिरमा आउनु हौ, आउनु। पुग्छ पुग्छ। नचाहिने।
को बाटो बनाउने चाहिँ? बाटो बनाउने चाहिँ को हो? पास गर्नु नानी, पास गर्नु मिसलाई।
अनि त्यो रुख पुग्ला आयो भने
भुइँ, हे भगवान्, हेर्नु माथिदेखि अझै बग्दैछ। हामीलाई कस्तो आँट आएको है, होइन हामीलाई कस्तो आँट आएको भन्छु क्या म। सिँगा निकाल्दा यसै म रुमाल निकाल्छु।